Good evening everybody. आज चाहिँ हाम्रो बेस्ट सेयर मार्केट क्लासको क्लास नम्बर 11 है। आजको क्लासमा चाहिँ हामीले नेप्से इन्डेक्सको कसरी क्यालकुलेसन हुन्छ र नेप्से इन्डेक्स भित्र पनि रहेको केही अरू इन्डेक्सहरू छ जुन चाहिँ लगभग 98%, 99%ले इग्नोर गर्छ र थाहा पनि हुँदैन त्यो इन्डेक्स भनेको के हो र त्यो इन्डेक्स एक्जिस्ट पनि छ भनेर 90%लाई त त्यो पनि थाहा छैन है। सो त्यसको कुराहरू हामीले डिटेलमा डिस्कसन गर्छौँ है। र आज चाहिँ मार्केट एकदम राम्ररी बढेको छ। यो लगभग 22 महिना पछिको यत्रो उडान छोएको छ। यहाँ हेर्नुहोस्, पुरै मजाको होइन। स्टार्टिङको आज 2 मिनट त मजै आइसकेको थियो मार्केट हेरेर है। 11 बजे खुलेको थियो र 11:02मा यहाँ मार्केटको ठ्याक्क हेर्नुहोस् त कतिमा, 11:02मा 2290, बाबा होइन। यो हेर्नुहोस् यहाँ उडान, क्या उडान, स्ट्रेट उडान गरेको छ है। त्यही भएर पछि त झर्यो होइन। किन झर्यो त? किनकि ठ्याक्क 2219 पुगेको बेला टन्नै सेयर्सहरूको प्राइस मजाले बढेको थियो र यदि मसँग त्यो सेयर छ भने म बेच्छु कि बेच्दिनँ? यो टपमा पुगिसकेपछि फेरि भोलिको दिनमा यो टप आउला कि नआउला भन्ने त सङ्केत हुन्छ नि त, त्यो शङ्का हुन्छ नि त। त्यही भएर यो टपमा पुगिसकेपछि मान्छेहरूले बेच्छ कि बेच्दैन? बेच्छ, अभियसली बेच्छ, हो कि होइन? बेच्छ कि बेच्दैन? बेच्छ अभियसली। त्यही भएर मार्केट फेरि झरेको हो होइन। सप्लाई प्रेसर बढ्यो र मैले पनि बेचेको हो। सप्लाई प्रेसर बढ्यो, त्यसपछि मार्केट झऱ्यो, त्यसपछि बिस्तारै बिस्तारै फेरि पिकअप लिन थाल्यो है। ओके, र आज र भोलि हो बढ्ने भनेको मार्केट। पर्सिको दिनमा फेरि करेक्सन आउँछ। पर्सिको दिनमा करेक्सन किन आउन सक्छ कि भोलि नै तपाईँहरूले करेक्सन देख्न सक्नुहुन्छ। किन? किनकि यो न्युजले गर्दाखेरि जहिले पनि यसले एउटा किक दिन्छ है। न्युजले गर्दाखेरि कुनै पनि पोजिटिभ न्युज भयो, त्यसले मार्केटलाई कन्टिन्युसली बढाइराख्दैन, एउटा किक मात्र दिने हो। किक भनेपछि एकचोटि सुइँ पुर्याइदिन्छ, त्यसपछि फेरि करेक्सन आउँछ। त्यसपछि कहिलेदेखि बढ्न थाल्छ त रेगुलर बेसिसमा? यदि मोनिटेरी पोलिसीमा तपाईँको चेन्जेस आयो भने। मोनिटेरी पोलिसी भनेको अगस्तमा आउने हो र त्यो कुरा हामीले आउने एक दुईवटा क्लासमा गर्छौँ। मोनिटेरी पोलिसीको डिटेल डिस्कसन गर्छौँ र मोनिटेरी पोलिसीले कुनै पनि मार्केटलाई कसरी डुबाउन सक्छ र कुनै पनि मार्केटलाई कसरी बढाउन सक्छ त्यो डिटेलमा डिस्कसन गर्छौँ। त्यो पनि छुट्टै रमाइलो कुरा छ। यो हाम्रो स्क्रिन के भयो? रमाइलो कुरा छ त छ, स्क्रिन के भयो? एकैछिन ल, रमाइलो कुरा गर्दा गर्दा स्क्रिन कहाँ गयो भयो? ओ स्क्रिन साहब एकैछिन, अब त हौ के भयो स्क्रिन? यो मात्र छुटेको जस्तो छ, एकैछिन ल। ल आयो ब्याक टु स्क्रिन है। सो आजको दिनमा हामीले के कुरा गरिरहेको थियौँ त अघि? 22 महिना पछिको यो यत्रो ठुलो मार्केट बढेको छ होइन। कहिले पनि बिचमा बढेको बढ्दा पनि 2220, 2230सम्म पुगेर, कहिले 2240सम्म पुगेर मार्केट झरेको थियो। 1800देखि 2200सम्म पुगेर चाहिँ मार्केट बिचमा घुमिरहेको थियो लास्ट टु इयर्समा। र अहिले चाहिँ मार्केट 2290 हुनु भनेको यो अभियसली धेरै राम्रो सङ्केत हो। र किन राम्रो सङ्केत हो? किन एउटा दुईटा पोलिटिसियनको नामले नै मार्केट बढ्न थाल्छ। ओके, जस्तै विष्णु पौडेलको नाम भयो। यदि जहिले पनि अर्थमन्त्री विष्णु पौडेल बनेको छ भने त्यो ड्युरेसनमा मजाले पैसा कमाउन सकिन्छ। ओके, र त्यो ड्युरेसनमा मजाले मार्केट बढेकै हुन्छ। किनकि अब भित्रभित्रको कुरा छ होइन, हामीले पनि सुनेकै कुरा हो। किनकि अब उहाँहरूको राम्रो लगानी छ, उहाँको छोराले राम्रो लगानी गरेको छ। सो अब यदि मार्केट बढ्यो भने उहाँको पनि राम्रै हुन्छ भने त्यो भित्र म कन्फर्म गर्न सक्दिनँ। ओके, भित्र सुनेको कुराहरू हो। ओके, एक कान दुई कान मैदान हुन्छ नि त, त्यो कुराहरू हो है। र जहिले पनि विष्णु पौडेलको नाममा त्यो कुराहरू भएको हुन्छ। यस है, यस न्युटन थर्ड ल लाग्ला नि सर। यसमा चाहिँ न्युटन थर्ड ल अलि बिस्तारै लाग्छ होइन। जति स्पिडले बढेको छ त्यति नै स्पिडले घट्दैन, यदि अलि बिस्तारै लाग्न सक्छ होइन, हल्का ब्रेक लागि लागि लाग्न सक्छ। किनकि कुनै पनि मार्केटमा पोजिटिभ न्युजहरू आयो भने चाहिँ मार्केट बढ्छ है। र त्यसपछि जहिले पनि नेपालको कन्टेक्स्टमा चाहिँ एक दुई वर्ष एकदम, एक वर्ष लगभग भनौँ न, एक वर्ष एकदम मार्केट पिकअपमा हुन्छ, एकदमै पिकअपमा र एकदम स्पिडमा पिकअपमा हुन्छ। जस्तै हामीले 20-21को कुरा गर्दाखेरि मार्केट भनेको यो नेप्से इन्डेक्स भनेको 1400तिर थियो र 2021मा यही नेप्से 1400बाट 3200 भएको थियो हैन। त्यो कुरा हामीले हिस्ट्री अफ सेयर मार्केटमा एउटा क्लास गर्छौँ, त्यसमा गर्छौँ, हामीले त्यो डिस्कसन गर्छौँ। ओके, सो हामीले यो नेप्से इन्डेक्स चाहिँ कसरी क्यालकुलेट हुन्छ है त्यो कुरा आज डिस्कसन गर्नेछौँ, डिटेलमा डिस्कसन गर्नेछौँ। र यो जति आज बढेको छ 52 पोइन्ट्स बढेको छ, 2.40%ले बढेको छ। त्यो फेरि जस्तै अस्ति बिहिबारको दिन जसले बाई गरेको थियो तिनीहरूको खातामा कहिले आउँछ त? तिनीहरूको खातामा बिहिबारले बाई गरेको छ भने आज भोलि मङ्गलबार आउँछ हैन। आज र भोलि त मार्केट डे भइहाल्यो हैन, ट्रेडिङ डे, र त्यसपछि थर्ड डेमा चाहिँ आउँछ मङ्गलबार तिनीहरूको खातामा आउने। अब मङ्गलबार तिनीहरूको खातामा आएपछि तिनीहरूले सप्लाई गर्न थाल्छ। ओके, त्यही भएर चाहिँ सप्लाई गर्न थाल्यो भने किनकि अस्ति बिहिबार तिनीहरूले कममा किनेको थियो र जसलाई प्रफिट भएको छ तिनीहरूले अभियसली धेरैले बेच्छ नै, सप्लाई क्रिएट गर्छ। त्यही भएर मार्केटमा फेरि करेक्सन आउँछ। मार्केटमा करेक्सन आउनु भनेको फेरि तल झर्नु। यदि तल गइरहेको मार्केटमा करेक्सन आउँछ भनिरहेछ भने माथि जाने हो मार्केट थोरै हैन। यदि माथि गइरहेको छ मार्केटमा त्यहाँ करेक्सन आउँछ भनिरहेको छ भने मार्केट हल्का तल आउँछ भन्ने कुरा हो। करेक्सन भनेको ठ्याक्क अपोजिट एक्सन हुन्छ कि। ओके, जस्तै मार्केट माथि गइरहेको छ यसमा करेक्सन आउन सक्छ कसैले भनिरहेको छ भने हामीले के बुझ्ने त मार्केट हल्का तल आउन सक्छ। र यदि मार्केट डाउन गइरहेको छ यसमा करेक्सन आउन सक्छ भन्ने कुरामा हामीले के बुझ्छौँ त मार्केट हल्का माथि जान सक्छ। ओके, करेक्सन भनेको ठ्याक्क अपोजिट एक्सन हुन्छ। ओके, सो अब नेप्से इन्डेक्स कसरी क्यालकुलेट हुन्छ कसैलाई थाहा छ? यो नेप्से इन्डेक्स कसरी क्यालकुलेट हुन्छ? 2257 यो अहिले जति छ त्यो कसरी क्यालकुलेट भयो? 2257, 2257 भनेको यो कसरी क्यालकुलेट भएको हो कसैलाई थाहा छ? र यो मार्केट यदि 2300 पुग्यो भने कसरी 2300 पुग्छ, 2400 पुग्यो भने कसरी 2400 पुग्छ, के बेसिसमा पुग्छ त? कोही मान्छेले मार्केट बढाइदिन्छ कि ल आज 2257 गरिदिउँ कि आज 2300 गरिदिउँ कि आज 2500 गरिदिउँ, आज 2000 गरिदिउँ, कोही एउटा मान्छेले गरिरहेको हुन्छ कि आफै मार्केटमा आफै भइरहेको हुन्छ यो? ओके, कसरी क्यालकुलेट हुन्छ कसैलाई थाहा छ भने? टोटल टर्नओभरको एभरेज होला। ओके, अरू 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 सबैले भन्नुहोस् हैन, सबैले भन्नुहोस्, किनकि तपाईहरुले भन्यो भने थाहा भएन। ओके, ठिक छ हैन, कसैलाई केही पनि अफेन्ड हुनु पर्दैन, जे आउँछ हैन मनमा हैन त्यो भन्दा हुन्छ। जस्तै कि जसलाई जे लाग्छ मनमा हैन त्यो हुँदा त्यो भन्दा हुन्छ, कसैले यहाँ जज गर्ने तपाईलाई कोही पनि छैन है। ओके, सो सबैजनाले भन्नुहोस्, एन्सर दिनुहोस्, यो नेप्से इन्डेक्स कसरी क्यालकुलेट हुन्छ? र एकदम रमाइलो कुरा छ, नेप्से इन्डेक्स कसरी क्यालकुलेट हुन्छ एकदम लजिकल कुरा छ। ओके, सो कमन यार एभ्रीबडी, एन्सर त दिनुहोस्। एन्सर दियो भने थाहा हुन्छ नि त, डिमान्ड एन्ड सप्लाई होला। ओके ओके, अरू थाहा छैन। ओके, ल यहाँ हेरौँ है, जस्तै नेप्से इन्डेक्स कसरी क्यालकुलेट हुन्छ यहाँ हेरौँ। नेप्सेमा यो पुरै नेप्सेमा कतिवटा कम्पनी छ त यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। आजको दिनमा एडभान्स भनेको ठ्याक्क हामीले अस्ति कुरा गरेको थियौँ, नेप्से इन्डेक्स तल कतिवटा कम्पनी एडभान्स भनेको आजको दिनमा 201वटा कम्पनी हरियालीमा छ भनेपछि 201वटा कम्पनी बढेको छ है। अब डिक्रिज भनेपछि 36वटा कम्पनी छ, आजको दिन पनि 36वटा कम्पनीको प्राइस घटेको छ हैन, त्यही भएर रेडमा छ। र अनचेन्ज भनेको 5वटा कम्पनी छ। पुरै नेप्सेमा यो 5वटा कम्पनीको कुनै पनि प्राइस चेन्ज भएको छैन, जति ओपनिङ थियो त्यति नै क्लोजिङ भएको छ, आजको दिन केही पनि चेन्जेस भएको छैन। कसरी हेर्ने यो कम्पनीहरू? ठ्याक्क एडभान्समा क्लिक गर्यो भने तपाईँहरूले यो कम्पनी हेर्न सक्नुहुन्छ हैन, कुन कुन कम्पनीको कति कति बढेको छ। डिक्रिज भएको कम्पनीहरू कसरी हेर्ने? यो डिक्लाइनमा तपाईँले क्लिक गर्यो भने यहाँ आइहाल्छ है। ओके, र यो अनचेन्जवाला कम्पनी तपाईँले कसरी हेर्ने त? अनचेन्जमा क्लिक गर्यो भने यो कम्पनीहरू आइहाल्छ। यहाँ हेर्नुहोस्, अब बिहान भनेको लास्ट ट्रेडेड प्राइस कति थियो? 997 थियो र अहिले पनि प्राइस भनेको 997 छ, कुनै पनि पोइन्ट चेन्ज भएको छैन, पर्सेन्टेज चेन्ज भनेको 0 भएको छ हैन। बिएचडिसी भयो 582 प्राइस थियो, पर्सेन्टेज चेन्ज कुनै पनि छैन, पोइन्ट चेन्ज कुनै पनि छैन। एफएमडिबिएल भयो, जिबिएलबिएस भयो, आरबिसिएल भयो हैन, यिनीहरूको कुनै पनि प्राइस चेन्ज भएको छैन, त्यही भएर अनचेन्ज कम्पनी छ है। त्यसो भए के हामीले भन्न सक्छौँ पुरै नेप्सेमा कतिवटा कम्पनी लिस्टेड छ अहिलेको ड्युरेसनमा? 201वटा कम्पनी बढेको छ, 36वटा कम्पनी घटेको छ, 5वटा कम्पनी अनचेन्ज छ। हामीले भन्न सक्छौँ कतिवटा कम्पनी छ अहिले करेन्टली एक्टिभ कम्पनीहरू? हामीले भन्न सक्छौँ यस 240वटा 42वटा कम्पनी छ। कसरी हामीले गर्यौँ त? 201 प्लस 36 प्लस 5 हैन, 242वटा चाहिँ एक्टिभ कम्पनीहरू छ है। अब यहाँ हेरौँ है, 242वटा कम्पनी एक्टिभ छ। त्यसो भए यो नेप्से इन्डेक्स कसरी क्यालकुलेट हुन्छ? यो 2257 भनेको कहाँबाट आयो होला?
यो हाम्रो नेप्से इन्डेक्स भनेको कहिलेबाट स्टार्ट भएको थियो थाहा छ? नेप्से इन्डेक्स कसैलाई थाहा छ कहिलेबाट स्टार्ट भएको थियो? मार्केट रेगुलेसन कहिलेबाट भएको थियो? नेपालमा मार्केट रेगुलेसन या सरकार निगरानीमा हैन, पहिला मार्केट भनेको अनरेगुलेटेड थियो। अनरेगुलेटेड भन्नाले निगरानीमा थिएन हैन, जसलाई जे मनमा हुन्थ्यो धेरै अब जतिमा सेयर्स पनि पुर्याइदिन्थ्यो, जतिमा पनि घटाइदिन्थ्यो र धेरै क्रेज पनि थिएन सेयर मार्केटको। ओके, बिस्तारै बिस्तारै गभर्मेन्टले के गर्यो, निगरानीमा ल्यायो। कहिले निगरानीमा ल्यायो त? विक्रम सम्वत 2050 सालमा। विक्रम सम्वत 2050 सालमा निगरानीमा ल्यायो कम्पनी गभर्मेन्टले है। र एउटा बोर्ड बनायो, सेवन बोर्ड बनायो, नेप्से बनायो र इन्डेक्स बनायो है। इन्डेक्स जहिले पनि कुनै पनि कम्पनीको हैन, कुनै पनि कन्ट्रीको सेयर मार्केट हैन, हामीले यस 50 होला, यस 2050 सालमै हो है। ओके, सो यो बेला अब सरकारले के भन्यो भनेपछि यदि सेयर मार्केट छ, कुनै पनि कम्पनी लिस्ट, पहिला अनलिस्टेड कम्पनीहरू हुन्थ्यो, त्यसको सेयर्सहरू ट्रेड हुन्थ्यो है, यस है। त्यही भएर 2050 सालमा के गर्यो र जहिले पनि सबै कन्ट्रीको हिस्ट्री भनेको यसरी नै स्टार्ट भएको छ। इन्डेक्स भनेको 100बाटै तिनीहरूले स्टार्ट गरेको हुन्छ है। त्यही भएर 2050 सालमा सरकारले सोच्यो कि अब यसलाई चाहिँ निगरानीमा ल्याउनु पर्छ, किनकि सेयर मार्केटको कुरा हो, सेयर मार्केटमा धेरै फ्रडहरू हुन्छ, बाहिरतिर पनि टन्नै फ्रडहरू भइरहेको थियो हैन। त्यही भएर धेरै मान्छेलाई डुबाएर मान्छेहरू भाग्न पनि सक्छ। त्यही भएर त्योहरू नभागोस्, राम्रो राम्रो कम्पनीहरू आओस्, राम्रो राम्रो डेभलप कम्पनीहरू डेभलप भयो भने त देश पनि डेभलप हुन्छ, इकोनोमी पनि राम्रो हुन्छ। त्यही भएर यसलाई निगरानीमा राखौँ, फ्रड हुने चान्स कम हुन्छ। सबै चिज एउटा एउटा चिजहरू हेरौँ र सबै निगरानी रेगुलेसन्समा फलो गराउने है, रुल्स एन्ड रेगुलेसन्समा फलो गराउने। त्यही भएर 2050 सालमा एउटा नेप्से इन्डेक्स ल्यायो है। नेप्से इन्डेक्स भनेको नेपाल स्टक एक्सचेन्ज भन्छ यसको फुल फर्म है, नेपाल स्टक एक्सचेन्ज है। ओके, यसलाई के भन्यो त? ल आज चाहिँ हामीले 100 इन्डेक्स बनाइदिरहेको छौँ। 100 इन्डेक्स भनेको कसरी त? इक्जाम्पलको लागि यो 100 इन्डेक्स कसरी भयो त? मानौ त्यो बेला हैन 5वटा कम्पनी थियो, इक्जाम्पलको लागि मात्रै भनेको, जतिवटा कम्पनी थियो त्यो बेलाको समस्या, हाम्रो समस्या होइन। इक्जाम्पलको लागि तपाईँलाई बुझाउनको लागि भनेको, मानौ त्यो बेला नेप्सेमा लिस्टेड कम्पनी भनेको 5वटा कम्पनी थियो, ABCDE। यो 5वटा कम्पनीको ट्रेड भइरहेको थियो लिस्टेडमा, पब्लिक कम्पनीहरू थियो यिनीहरू होइन, पब्लिकले लगानी लगाएको थियो। अब यो एबिसी कम्पनीको के मार्केट प्राइस होला हैन, सबै कम्पनीको मार्केट प्राइस होला, मार्केटमा चलिरहेको प्राइस मानौ ए को 100 रुपियाँ चलिरहेको छ मार्केटमा, बी को 200 रुपियाँ चलिरहेको छ मार्केटमा, सी को 300 रुपियाँ चलिरहेको छ एउटा सेयर्स किन्नको लागि, डी को 400 रुपियाँ चलिरहेको छ, ई को 500 रुपियाँ चलिरहेको छ हैन एउटा सेयर्स। अब यो पुरै कम्पनीको लिमिटेड सेयर्सहरू होला हैन, यो पुरै कम्पनीको सेयर्सहरू त लिमिटेड होला। मानौ ए को 1 लाख किता छ सेयर्स हैन, नम्बर अफ सेयर्स, टोटल कम्पनीको सेयर्स कति छ त 1 लाख छ। बी को मानौ 2 लाख छ सेयर्स है, सी को मानौ 3 लाख छ सेयर्स, नम्बर अफ सेयर्स भन्दैछु है। डी को मानौ टोटल लिस्टेड सेयर्समा भन्दैछु। ओके, लिस्टेड सेयर्स हामीले थाहा पाइसक्यौँ अस्ति नै। ओके, र ई को लिस्टेड सेयर्स कति छ त मानौ 5 लाख लिस्टेड सेयर्स छ। त्यसो भए ए को मार्केट प्राइस र नम्बर अफ सेयर्स हामीले थाहा पायो हैन। मार्केट प्राइस भनेको के हो त? मार्केट प्राइस भनेको के एक्चुअल भ्यालु हो कम्पनीको? मार्केट प्राइस भनेको कुनै पनि कम्पनीको मार्केट प्राइस भनेको एक्चुअल भ्यालु हो? एक्चुअल भ्यालु हो मार्केट प्राइस? नो। कुन भ्यालु हो त? मार्केट प्राइस भनेको कुन भ्यालु हो? कुन भ्यालु हो त मार्केट प्राइस? मार्केट प्राइस भनेको मार्केटको भ्यालु हो, पब्लिकले दिएको भ्यालु हो, हो कि होइन? पब्लिकले यदि 100 रुपियाँमा किनिरहेको छ भने त्यो मार्केट भ्यालु भइहाल्यो। पब्लिकले यदि 100 रुपियाँ तिर्न रेडी छैन भने त्यो मार्केट भ्यालु भएन। पब्लिकले भन्छ म 50 रुपियाँमा दियो भने लिन्छु नत्र लिँदिनँ। त्यसो भए मार्केट भ्यालु कति भयो त? 50 रुपिस भयो, पब्लिकले दिएको भ्यालु भयो, हो कि होइन? मार्केट प्राइस भनेको पब्लिकलाई जतिमा हैन किनबेच गरिरहेछ त्यही मार्केट प्राइस हुन्छ। यदि पब्लिकले भन्छ म 100 रुपियाँमा किन्दै किन्दिनँ, यो 10 रुपियाँमा पनि किन्दिनँ, त्यसो भए यसको मार्केट प्राइस 100 रुपियाँ हुँदैन, 10 रुपियाँ हुन्छ है, यदि कसैले 10 रुपियाँमा किन्यो भने हैन। त्यही भएर मार्केटमा चलिरहेको प्राइस भनेको पब्लिकले दिएको भ्यालु हो है, पब्लिकले दिएको भ्यालु हो। ओके, यो सेन्टिमेन्टल भ्यालु हो, एक्चुअल भ्यालु होइन, सेन्टिमेन्टल भ्यालु। पब्लिक यदि खुसी छ, मार्केट बढ्छ भनेर सोचिरहेको छ है, त्यो भएपछि बढी पनि तिर्न तयार छ। यदि पब्लिकसँग पैसा छ भने बढी पनि तिर्न तयार छ, तर पब्लिकसँग पैसा छैन, मार्केटमा तनाव लागिरहेको छ, इकोनोमी डुबिरहेको छ, पब्लिकले भनिरहेको छ अब सेयर मार्केटमा त्यो चार्म रहेन भनेपछि पब्लिकले तिर्न रेडी हुँदैन है, त्यही भएर त्यो मार्केट प्राइस डिक्रिज हुन्छ। ओके, सो कुन भ्यालु हो त? पब्लिकले दिएको भ्यालु Market price. कुरा बुझ्नुभयो? मार्केट प्राइस भनेको के हो त? मार्केटले दिएको या मार्केट भनेको पब्लिकले दिएको प्राइस हो यो। यस, सबैले कुरा बुझ्नुभयो? मार्केट प्राइस भनेको रियल प्राइस भनेको कम्पनीको बुक भ्यालु हुन्छ। बुक भ्यालुको हामीले नेक्स्ट क्लासमा डिस्कसन गर्छौँ। ओके, कम्पनीको रियल प्राइस भनेको बुक भ्यालु हो, real value, book value. Okay, त्यो ब्यालेन्स सिट अनुसार त्यो बुक भ्यालु निस्किन्छ है। ओके, मार्केट प्राइस जति पनि हुन सक्छ है, पब्लिकले जति तिर्न रेडी छ त्यो त्यति हुन सक्छ। सेन्टिमेन्टल भ्यालु हो, पब्लिक भनेको इमोसनल हुन्छ, इमोसनमा जान्छ। त्यही भएर यदि सेन्टिमेन्ट राम्रो छ भने बढी तिर्छ, सेन्टिमेन्ट कम छ भने कम तिर्छ है। त्यही भएर के मार्केट प्राइस हामीलाई थाहा छ, नम्बर अफ सेयर्स थाहा छ, के मार्केट क्यापिटलाइजेसन के हामीले निकाल्न सक्छौँ? मार्केट प्राइस थाहा छ, नम्बर अफ सेयर्स थाहा छ, त्यसो भए मार्केट क्यापिटलाइजेसन हामीले निकाल्न सक्छौँ। मार्केट क्यापिटलाइजेसन भनेको पब्लिकले यो कम्पनीलाई कति भ्यालु गरिएको छ। मार्केट क्यापिटलाइजेसन भनेको मार्केटले या मार्केट भन्दा पनि हामीले पब्लिक भनेपछि हामीले आफूलाई सम्झन्छौँ, त्यही भएर हामीले बढी रिलेट गर्न सक्छौँ। त्यही भएर मैले मार्केटको सट्टा पब्लिक टर्म युज गरेको हो है। मार्केट क्यापिटलाइजेसन भनेको यो कम्पनीलाई, यो ए कम्पनीलाई पब्लिकले कति भ्यालु गरिएको छ, एक्चुअल भ्यालु जति पनि होस् मतलब छैन, तर मार्केटले कति भ्यालु गरिएको छ त्यो धेरै इम्पोर्टेन्ट हुन्छ है। त्यही भएर यदि एउटा सेयर्सलाई 100 रुपियाँ यदि पब्लिकले दिइरहेको छ भने नम्बर अफ सेयर्स टोटल 1 लाख छ भनेपछि पब्लिकले यो कम्पनीलाई कति भ्यालु गरेको होला त? तपाईँहरूले आफै भन्नुहोस् त। हुन्छ, म भिडियो हालिदिन्छु, ढुक्क हुनुहोस्, 10 मिनटमा भिडियो आइहाल्छ है क्लास सकेको। ओके, पब्लिकले यो कम्पनीलाई कति भ्यालु गरिएको छ तपाईँहरूले भन्नुहोस् त। एउटा सेयर्सलाई 100 रुपियाँ दिइरहेको छ, टोटल नम्बर अफ सेयर्स ए कम्पनीको 1 लाख छ भनेपछि पब्लिकले यो कम्पनीलाई कति भ्यालु गरेको छ? 1 करोड गरेको छ। एकदम सही भन्नुभयो, 1 करोड पब्लिकले भ्यालु दिएको छ भनेपछि यदि पुरै सेयर्स पब्लिकमा बेचिदियो भने कतिमा बिकिन्छ त? 1 करोडमा बिकिन्छ हैन। यस, त्यस्तै गरी त्यसैलाई मार्केट क्यापिटलाइजेसन भन्छ। ओके, पब्लिकले यो कम्पनीलाई कति भ्यालु गरिएको छ या मार्केटले यो कम्पनीलाई कति भ्यालु गरेको छ, त्यही हो मार्केट क्यापिटलाइजेसन। के सबैले बुझ्नुभयो? सबैले बुझिन्छ? मजाले बुझिन्छ? मार्केट क्यापिटलाइजेसन के हो त? पब्लिकले यो कम्पनीलाई कति भ्यालु गरेको छ, त्यसको एक्चुअल भ्यालुसँग केही पनि रिलेटेड छैन। ओके, एक्चुअल भ्यालु छुट्टै हो, मार्केट भ्यालु छुट्टै हो। मार्केटमा यदि यो कम्पनीले पुरै सेयर्स बेच्यो भने कति भ्यालु पाउँछ है। ओके, त्यही भएर त्यसलाई मार्केट क्यापिटलाइजेसन भन्छ र सबै कम्पनीको तपाईँले मार्केट क्यापिटलाइजेसन हेर्न सक्नुहुन्छ। ओके, यहाँ हेर्नुहोस् है, यो टोटल मार्केट क्यापिटलाइजेसन तपाईँले यतातिर हेर्नुहोस्, यहाँ यो पुरै मार्केट छ र यतातिर हेर्नुहोस् यो टोटल मार्केट क्यापिटलाइजेसन, यो हेरिराख्नु भएको छ total market capitalization. Yes, price into number of shares भनेको त्यो कम्पनीको मार्केट क्यापिटलाइजेसन आइहाल्छ है। यहाँ हेरिराख्नु भएको छ टोटल मार्केट क्यापिटलाइजेसन सबैले? यस, हेरिराख्नु भएको कति छ? थाउजन्ड, यो भयो थाउजन्ड, लाख भयो, करोड भयो, अर्ब भयो, खर्ब, 35 खर्ब 80 अर्ब 93 करोड 64 लाख 29,809 है। यो भनेको भन्नै नसकिने। यस, 35 खर्ब, 35 खर्ब 80 अर्ब 93 करोड 64 लाख 29,809 है। यो भनेको के हो? टोटल मार्केट क्यापिटलाइजेसन भनेको तपाईँहरूले भर्खरै के बुझ्नुभयो त? मार्केट क्यापिटलाइजेसनको मार्केटले दिएको भ्यालु कम्पनीलाई र टोटल मार्केट क्यापिटलाइजेसन भनेको यो नेप्सेमा जुन टोटल मार्केट क्यापिटलाइजेसन दिएको छ, यसले भन्नाले नेप्सेमा कतिवटा कम्पनी लिस्टेड छ र त्यो सबैको भ्यालु एकमुष्ट गर्यो भने आजको चलिरहेको प्राइस इन्टु सबै कम्पनीको नम्बर अफ सेयर्स गरिदियो भने त्यो टोटल मार्केट क्यापिटलाइजेसन आउँछ। कुरा बुझिन्छ? कुरा बुझिन्छ भन्नाले नेपाल स्टक एक्सचेन्जमा जति पनि कम्पनी छ त्यो सबै कम्पनी मिलाएर आजको मार्केट क्यापिटलाइजेसन कति हो त? आजको मार्केट भ्यालु कति हो त? 35। यो हरेक दिन चेन्ज हुन्छ, एभ्री डे चेन्ज हुन्छ भन्नाले जुन दिन मार्केट ओपन छ त्यो दिन, मार्केट क्लोज भएको दिन त चेन्ज हुँदैन हैन? त्यो लजिकल कुरा हो हैन? नत्र कसैले कसरी एभ्री डे चेन्ज हुन्छ, मार्केट क्लोज भयो भने चेन्जै हुँदैन भनेर भन्नु होला फेरि हैन? त्यो बुझ्ने कुरा हो। त्यति कुरा मलाई लाग्छ कि अब सबैले बुझिहाल्नुहुन्छ है। ओके, त्यही भएर हैन, त्यही भएर यो टोटल मार्केट क्यापिटलाइजेसन भनेको आजको दिन कम्पनीले, पब्लिकहरूले नेप्सेमा जति पनि कम्पनी छ त्यो सबैको मिलाएर एकमुष्ट भ्यालु कति छ त? 35 खर्ब 80 अर्ब 93 करोड 64 लाख 29,809 रुपियाँ .1 रुपिस हैन, .1 है। अब एउटा एउटा कम्पनीको तपाईँले मार्केट क्यापिटलाइजेसन हेर्नु भने मजाले निकाल्न सक्नुहुन्छ है। यहाँ हेर्नुहोस् है, मार्केट क्यापिटलाइजेसन जस्तै रिडीको हामीले आज राम्रो बढेको छ रिडी। ओके, 10%ले बढेको छ, सर्किट हानेको छ। 10% बढ्नु भनेको सर्किट हान्नु हो र रिडी भनेको एउटा चोर कम्पनी हो। अस्ति याद छ रिडीको कुरा हामीले गरेको थियौँ, याद छ कि छैन? सस्पेन्ड गरेको कुरा इलेक्सनको बेला 4 दिन अगाडि बढेको, यस याद छ कि छैन? होइन, यहाँ हेर्नुहोस् त्यसको प्राइस कति भएको छ, यो 150सम्म पुगेको सेयर्स हो यो, होइन? कहाँ 1100 1200 पुग्ने सेयर्स, होइन? यहाँ अस्ति 154सम्म, 52 लो छ, 154, होइन? यस, मेरो पनि लसमा छ, होइन? त्यही भएर होइन मौकामै निकालिहाल्नु होला यो सेयर्स, होइन? र जहिले पनि यो सेयर्सले वर्षमा एकचोटि बढाउँछ है। अहिले मार्केट बढेको छ भने यिनीहरूको लगभग 1.5 करोड 2 करोड कोहीसँग छ भने यो सेयर्स मजाले बढाउन सक्छ। र यो सेयर्समा एक्चुअल पब्लिकले ट्रेड त्यस्तो नगरे पनि भित्रभित्र मान्छेहरूले बढाएको छ, त्यो कुरा हामीले गरिहाल्छौँ डिस्कसन है। ओके, सो रिडीको कुरा गरौँ। रिडी पावर कम्पनी बढी बढेको थियो, त्यही भएर सबै कम्पनीको रिडीको आज मार्केट क्यापिटलाइजेसन हेर्नुहोस् कति छ। रिडीको मार्केट क्यापिटलाइजेसन कति छ यो? थाउजन्ड लाख करोड अर्ब, 4 अर्ब 26 करोड 79 लाख 97,256, होइन? रिडीको भ्यालु कति गरेको छ मार्केटले? 4 अर्ब 26 करोड 79 लाख 97,256। यदि यो कम्पनीको total listed shares calculate into market price गर्यो भने, होइन, टोटल लिस्टेड सेयर्स कति छ? 23 कति छ यो? 2 करोड 32 लाख छ, होइन? 2 करोड 32 लाख 33,518 यो टोटल लिस्टेड सेयर्स छ। यहाँ हेर्नुहोस् है, यसको इन्फर्मेसनमै दिएको छ टोटल लिस्टेड सेयर्स कति छ त? 2 करोड 32 लाख 33,518 इन्टु तपाईँले मार्केट प्राइस गर्नुहोस् त, 183.70 गर्नुहोस् त कति आउँछ? सबैले गर्नुहोस् त। अहिले चलिरहेको मार्केट प्राइस भनेको 183.70 छ, होइन? यस, इन्टु 2 करोड 32 लाख 33,518 गर्नुहोस् त कति आउँछ? कति आउँछ? क्यालकुलेट गर्नुहोस् एकचोटि। कमन, छिटो छिटो। क्यालकुलेटर छैन, मै गरौँ। 4 अर्ब 26 करोड 79 लाख यही आउँछ कि आउँदैन? यही आउँछ, होइन? यही आउँछ। यो टोटल मार्केट क्यापिटलाइजेसन आउँछ। सो कुरा बुझ्नुभयो, अहिले चलिरहेको यो डे टु डेमा चेन्ज हुन्छ। यदि भोलिको दिनमा मार्केट प्राइस चेन्ज भयो भने यसको मार्केट क्यापिटलाइजेसन पनि चेन्ज हुन्छ। ओके, यस है, सेम कुरा आयो, मार्केट क्यापिटलाइजेसन आयो। सो कुरा बुझ्नुभयो, मार्केट क्यापिटलाइजेसन भनेको के बुझ्ने त हामीले? पब्लिकले यो कम्पनीलाई आजको दिनमा टोटल सेयर्सको भ्यालु यति गरेको छ या यो कम्पनीकै भ्यालु यति गरेको छ, त्यसलाई एक्चुअल भ्यालुसँग केही पनि रिलेटेड छैन। कुरा बुझ्नुभयो? किनकि मार्केट प्राइस नै एक्चुअल भ्यालुसँग केही पनि रिलेटेड छैन। त्यो भनेको पब्लिक सेन्टिमेन्टको भ्यालु हो। पब्लिक यदि खुसी छ भने बढी तिर्न तयार हुन्छ, पब्लिक यदि दुखी छ भने कम तिर्न तयार हुन्छ। त्यति कुरा हो मार्केट भ्यालु भनेको। सबैले कुरा बुझ्नुभयो मार्केट भ्यालु भनेको? त्यसै गरी एउटा कम्पनीको बुझ्यौँ हामीले, अब लगभग सबै कम्पनीको बुझ्छौँ। अब हेर्नुहोस्, नेप्सेमा सुरुमा हामीले 35 खर्ब कि कति हेरेको थियौँ नि, होइन? त्यो टोटल कम्पनीको मार्केट क्यापिटलाइजेसन है, यो भनेको यो कति यहाँ टोटल मार्केट क्यापिटलाइजेसन यो 35 खर्ब 80 अर्बको हेरेको थियौँ। यो भनेको आजको दिनमा जति पनि कम्पनीहरू लिस्टेड छ सबैको market price into number of shares है, सबै कम्पनीको। जस्तै कि ए को छ भनेपछि 100 रुपियाँ मार्केट प्राइस छ, 1 लाख नम्बर अफ सेयर्स छ भने 1 करोड भयो। बी को 200 रुपियाँ एउटा सेयर्सको प्राइस छ र 2 लाख नम्बर अफ सेयर्स छ भने यो कति भयो? 4 करोड भयो, होइन? र सी को 300 रुपियाँ प्राइस छ, 3 लाख नम्बर अफ सेयर्स छ भनेपछि यो कति भयो? 9 करोड भयो, होइन? र डी को 400 रुपियाँ प्राइस छ र 4 लाख नम्बर अफ सेयर्स छ भने यो भयो 16 करोड, होइन? र ई को 500 रुपियाँ प्राइस छ, 5 लाख नम्बर अफ सेयर छ भने यो भयो 25 करोड। भनेपछि यो जुन दिन हामीले हेरिरहेको छौँ त्यसको मार्केट क्यापिटलाइजेसन टोटल कति छ निकाल्नुहोस् त। 1 करोड 4 5 करोड भइहाल्यो, 5 र 9 14 करोड भइहाल्यो, 14 र 16 भनेको 30 करोड भयो, 30 र 25 भनेको 55 करोड भयो, यो भनेको 55 करोड भइहाल्यो, होइन? त्यसो भए यो नेप्से 2050 सालमा यदि 5वटा कम्पनी लिस्टेड थियो, यिनीहरूको सेयर प्राइस यति थियो, नम्बर अफ सेयर्स यति थियो भने 55 करोड टोटल मार्केट क्यापिटलाइजेसन भइहाल्यो। कुरा बुझ्नुभयो सबैले, होइन? र 55 करोड टोटल मार्केट क्यापिटलाइजेसन हुँदाखेरि यिनीहरूले के भन्यो, आज चाहिँ हामीले नेप्से इन्डेक्स 100 राखिदिउँ, नेप्से 100बाट सुरुवात गरौँ।
55 करोड मार्केट क्यापिटलाइजेसन छ भने 100 हुन्छ नेप्से। यदि यहाँबाट मार्केट क्यापिटलाइजेसन बढ्यो भने त्यो 100 पनि बढ्छ। मार्केट क्यापिटलाइजेसन यदि भोलिको दिनमा घट्यो भने यो 100 पनि घट्छ। जुन अनुसारले बढ्छ त्यही अनुसारले घट्छ। इक्जाम्पलको लागि 55 करोडबाट नेक्स्ट डेको ट्रेड 55 करोडबाट कति भयो त? 60 करोड भयो। ल, त्यही एबिसिडिई को कुरा होइन, कसैको सेयर प्राइस बढेर होइन, नम्बर अफ सेयर्स त सेमै हुन्छ लगभग, र यदि नबढाएसम्म होइन, यदि कसैले नम्बर अफ सेयर्स बढाएको छैन त्यो बेलासम्म त सेमै हुन्छ। कसैले बोनस सेयर दिएको छैन, कसैले राइट सेयर दिएको छैन, या कसैले नयाँ सेयर्स इस्यु गरेको छैन त्यो या कसैले स्प्लिट गरेको छैन या बाइब्याक गरेको छैन, त्यो बेलासम्म चाहिँ नम्बर अफ सेयर्स चाहिँ सेमै हुन्छ यदि कुनै इन्फर्मेसन छैन भने होइन। र मार्केट प्राइस त जहिले पनि चेन्ज हुन्छ, त्यही भएर मार्केट प्राइस ओभरअल कम्पनीहरूको बढ्यो होला, मानौ गुड न्युज छ मार्केटमा है, कम्पनीहरू ग्रोथ भइरहेको छ, त्यही भएर भोलिको दिनमा मार्केट क्यापिटलाइजेसन पब्लिक सेन्टिमेन्ट राम्रो छ, टोटल एबिसिडिई को टोटल मार्केट क्यापिटलाइजेसन 60 करोड भयो भनेपछि नेप्से इन्डेक्स कति हुनु पर्यो त? यदि मार्केट क्यापिटलाइजेसन 55 करोड हुँदाखेरि नेप्से इन्डेक्स 100 थियो भनेपछि भोलिको दिनमा 60 करोड नेप्से इन्डेक्स यो टोटल मार्केट क्यापिटलाइजेसन भयो भने नेप्से इन्डेक्स कति हुन्छ त? कति हुन्छ नेप्से इन्डेक्स? के हामीले जति पर्सेन्टले बढेको छ हैन, 110 हुन्छ। 110 भन्नुभएको छ कतिले? 110 कसरी क्यालकुलेट गर्नुभयो? 105 हुन्छ, 105 हुन्छ। ओके, कसरी यो क्यालकुलेट गर्ने? हामीले आजको दिनमा, जस्तै हामी त यो दिनमा छौँ हैन, भोलिको दिनमा बढेको छ भने हामी त भोलिको दिनमा छौँ नि त, आजैको दिनमा त छैनौँ हामी। भोलिको दिनमा यो 60 करोड बढेको छ भने हैन, मानौ भोलि त आजमा कन्भर्ट हुने हो भन्नाले हामी त 60 करोडको दिनमा छौँ भनेपछि आजको दिनमा कति छ मार्केट क्यापिटलाइजेसन? 60 करोड छ। र बेस डेमा कति मार्केट क्यापिटलाइजेसन थियो भने बेस डेमा मार्केट क्याप भनेको 55 करोड थियो हैन, 55 करोड थियो। र त्यो बेलाको नेप्से इन्डेक्स कति थियो त? 100 थियो। यसले के भनेको त, यदि 55 करोड हुँदाखेरि नेप्से इन्डेक्स 100 थियो भने मार्केट क्यापिटलाइजेसन 60 करोड हुँदाखेरि कति हुन्छ त? अब क्यालकुलेट गर्नुहोस्। 60 करोड डिभाइडेड बाई 55 करोड इन्टु 100 कति आउँछ? म क्यालकुलेटर निकाल्छु। 109.09, 60 इन्टु 100 डिभाइड बाई 55, 109.09। एकदम सही भन्नुभयो पुनमजी होइन, यस दिपाजी एकदम सही भन्नुभयो, 109.09। त्यसो भए भोलिको दिनमा मार्केट इन्डेक्स कति हुन्छ, नेप्से इन्डेक्स कति हुन्छ बुझ्नुभयो कसरी क्यालकुलेट हुन्छ। र यो भनेको लजिकल हो कि होइन? यो भनेको प्योर म्याथमेटिक्स हो, प्योर लजिकल हो कि होइन? यस, मजाले होइन, सबै कुरा बुझिन्छ, यसमा केही नबुझ्ने कुरै छैन। किन नबुझ्ने कुरा छैन? किनकि 55 करोड हुँदाखेरि यदि नेप्से इन्डेक्स 100 रुपियाँ छ भने, 100 छ भने 60 करोड हुँदाखेरि त त्यही पर्सेन्टेजले बढ्नु पर्यो नेप्से इन्डेक्स होइन। जस्तै नेप्से इन्डेक्स भनेको मानौ आज 1000 छ मार्केट क्यापिटलाइजेसन भनेपछि यो बेला नेप्से इन्डेक्स 100 छ। भोलिको दिनमा यदि 1100 मार्केट क्यापिटलाइजेसन बढ्यो भने यो नेप्से इन्डेक्समा 10%ले बढेको छ, त्यसो भए यसमा पनि 110 हुनु पर्यो होइन। त्यही कुरा हो, त्यही लजिक हो। त्यही भएर हाम्रो 60 र 55को ठ्याक्क रेसियो अब 9.09%ले बढेको छ, त्यही भएर यसमा पनि 9.09%ले बढ्नु पर्यो। ओके, सबैले कुरा बुझ्नुभयो। र यदि भोलिको दिनमा 55 करोडबाट 5 करोड घटेको छ भने त्यही अनुसार होइन, त्यसमा पनि 9.09% घटेको हुनुपर्छ है। ओके, जस्तै कि इक्जाम्पलको लागि होइन, पर्सिको दिनमा, ल पर्सिको दिनमा कति भयो त? पर्सिको दिनमा होइन यो 60 करोडबाट फेरि होइन हाम्रो अहिले कति छ? 109.09 नेप्से इन्डेक्स छ। इक्जाम्पलको लागि नेप्से इन्डेक्स है, नेप्से कति छ? 109.09। फेरि पर्सिको दिनमा 58 करोड नेप्से इन्डेक्स भइदियो। यो कुन बेला थियो त? यो 60 करोड हुँदाखेरि थियो मार्केट क्याप है। अब 58 करोड नेक्स्ट डे भइदियो है। त्यही भएर नेप्से इन्डेक्स यो बेला कति हुन्छ त? 58 करोड डिभाइडेड बाई 60 करोड इन्टु 109.09। या सिधै यसरी गर्दा पनि भयो, या तपाईँले बेस इयर क्यालकुलेट गरेर राख्दा पनि हुन्छ। 105.45 भन्नुभएको छ दिपाजीले, ओके है, 105.453, ओके है, यस 453 45 है, ओके। सो भोलिको पर्सिको दिनमा चाहिँ नेप्से इन्डेक्स यो हुन सक्छ यदि हामीले यहाँबाट क्यालकुलेट गरिरहेको छौँ भने। तर हामीले यदि डेली डेली बेस इयरमै क्यालकुलेट गरेर बेस इयरको नै लिएर पनि क्यालकुलेट गर्दा सेम एन्सर आउँछ। जस्तै इक्जाम्पलको लागि बेस इयरमा कति थियो? 55 करोड थियो। बेस इयरमा 55 करोड थियो।
र त्यो बेला नेप्से इन्डेक्स भनेको 100 थियो, यो नेप्से हैन, नेप्से इन्डेक्स 100 थियो। अब नेक्स्ट डेमा 58 करोड भएको छ भनेपछि हैन, 58 करोडमा कति नेप्से इन्डेक्स हुन्छ त? 58 crore divided by 55 into 100 गरिदियो भने के सेम एन्सर आउँछ? इन्टु 100 गरिदियो भने के त्यति नै आउँछ? बेस इयरमा 55 करोड थियो नि त बेस डेमा है। यस, थोरै फरक आउँछ। ओके, क्यालकुलेसनमा थोरै फरक आयो, तर लगभग त्यति नै हुनुपर्ने हो, किनकि यहाँ 109.09 गर्दाखेरि अझ पोइन्टमा 0.09090909 आउँछ पोइन्ट पछि, त्यही भएर त्यो क्यालकुलेसनले गर्दाखेरि फरक हो, नत्र त्यस्तो सेम एन्सर आउने हो हैन। एन्सर भनेको सेम आउने हो, त्यो क्यालकुलेसनमा मात्रै फरक भएको हो, पोइन्टहरूले गर्दाखेरि फरक भएको। ओके, सो लजिक बुझ्नुभयो। यदि भोलिको दिनमा मार्केट घटिरहेको छ भने डाइरेक्टली तपाईँले बेस इयरमा कति थियो, आज कति छ, त्यसरी पनि क्यालकुलेट गर्न सक्नुहुन्छ र हिजोको मार्केट क्यापिटलाइजेसन लिएर पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। सो कुरा बुझ्नुभयो। यो नेप्से इन्डेक्स भनेको स्टार्टिङ कहाँबाट भएको थियो त? 100बाट भएको थियो र आजको दिनमा हैन, आज लगभग कति वर्ष भयो? 2050 साल पछि आज भनेको लगभग 31 वर्ष भयो हैन, लगभग 31 वर्ष भयो। सो 31 वर्षमा चाहिँ कति पर्सेन्टले मार्केट बढेको छ के तपाईँहरूले थाहा पाउनुभयो? 31 वर्षमा कति पर्सेन्टेज मार्केट बढेको छ? यस, 100बाट स्टार्ट भएको थियो र कति पर्सेन्टेजले बढेको छ त? 2200 हैन, 2200, 2257% कि 2157% हैन? जस निकाल्नु होला कतिले बढ्यो। 2257 divided by 100, यस, 2257 लगभग त्यति पर्सेन्टले हैन। सो यति पर्सेन्टले बढेको छ हैन, 22.58%ले हैन। यो त पर्सेन्टेजमा भन्दाखेरि 22.58% भनेको त 122 मात्र भयो हैन। यो त 100 पर्सेन्टेजमा निकाल्दाखेरि 2200%ले बढेको हो, 22%ले हैन, हैन, 2257.59%ले। यस है, ओके। सो किनकि अब 22.58% गर्यो भने त 100को 22.58% त 22 मात्रै हुन्छ, त्यही भएर 122 मात्र भयो त्यो हैन। यस है, त्यही भएर 2258% ले यो पछिल्लो 30 वर्षमा बढेको। सो राम्रै बढेको हो र मार्केट भनेको र झन् 2 वर्ष अगाडि हेर्दाखेरि यो मार्केट भनेको 3200मा थियो भनेपछि त्यो बेला त झन् 3200%ले बढेको हो मार्केट हैन। त्यही भएर हामी मान्छे र एउटा कुरा के बुझ्ने, हामी मान्छे र सेयर मार्केट भनेको जाने भनेको अन्तिममा माथि नै हो हैन। एकदम राम्रो त्यो सेइङ छ, हामी मान्छे र सेयर मार्केट भनेको अन्तिममा जाने भनेको माथि नै हो। ओके, सो आज भोलि घट्न सक्छ, पर्सि घट्न सक्छ, तर पछि जाने, किनकि यदि सेयर मार्केट डुब्यो भने पुरै कन्ट्री नै डुब्ने चान्स हुन्छ र जहिले पनि डुब्छ। किनकि स्क्याम जब हुन थालेको हुन्छ त्यो बेला मार्केटमा नेगेटिभ न्युजहरू हुन्छ, पोलिटिकल स्टेबिलिटी हुँदैन, त्यो बेला नेगेटिभ न्युज हुन्छ। मार्केटमा ओभरअल लिक्विडिटी यदि क्रन्च आइरहेको छ भने त्यो बेला मार्केटमा लिक्विडिटी टाइट हुन्छ, त्यो बेला मार्केटमा धेरै पैसा हुँदैन। त्यही भएर सेयर मार्केटबाट मान्छेहरूले पैसा निकालेर ब्याङ्कमा बरु इन्ट्रेस्ट यदि बढिरहेको छ भने त्यसको पनि कुरा म गर्छु, इन्ट्रेस्ट बढ्यो भने कसरी मार्केट घट्छ हैन, सेयर मार्केट घट्छ, इन्भर्सली रिलेसन कसरी छ। जहिले पनि इन्ट्रेस्ट रेट बढ्यो भने मार्केट घट्छ, इन्ट्रेस्ट रेट घट्यो भने मार्केट बढ्छ हैन। त्यो इन्भर्सली रिलेसन छ र हुन्छ नै जहिले पनि, त्यो म प्रुभ नै गर्छु तपाईँहरूलाई है। ओके है, सो यो कुरा सबैले बुझ्नुभयो कि नेप्से इन्डेक्स कसरी क्यालकुलेट हुन्छ। अबको दिनमा यदि भोलिको दिनमा नेप्से इन्डेक्स 2300 भयो, 2400 भयो भनेपछि हामीले के बुझ्ने त, ए नेप्सेमा जति पनि कम्पनीहरू छ त्यो कम्पनीहरूको प्राइस बढेको छ है, त्यही भएर मार्केट यति बढेको हो। कुरा बुझ्नुभयो? त्यही भएर हरियाली के आएको हो त, कम्पनीहरूको प्राइसमा चेन्जेस आएको, कम्पनीहरूको प्राइस बढेको, त्यही भएर नेप्से इन्डेक्स बढेको हो। कोही पनि मान्छेले यो नम्बर आएर थप दिँदैन हैन। 2257 आज राखिदिउँ, भोलिको दिनमा 2300 राखिदिउँ, आजको दिनमा जहिले पनि यो कम्पनीहरूको प्राइस चेन्ज भइरहेको छ र त्यसरी डाइरेक्टली लिङ्क गरेर ठ्याक्क यो मार्केट चेन्ज भइहाल्छ। कुरा बुझ्नुभयो हरेक सेकेन्डमा किन चेन्जेस भइरहेको छ भनेर है। कुनै टाइम 100 भन्दा तल गएको, 100 भन्दा तल गएको छैन, त्यो रेकर्ड छैन हामीसँग हैन, त्यो रेकर्ड छैन त्यो। ओके, 100 भन्दा माथि नै गएको छ र धेरै माथि गएर फेरि धेरै तल चाहिँ आएको छ, तर 100 भन्दा तल गएको रेकर्ड चाहिँ छैन। एकताल फेरि एक्सप्लेन गरिदिनु न, क्यालकुलेसन कसरी गर्ने, क्यालकुलेसन कसरी गर्ने अब तपाईँहरूले भिडियो हेर्नु होला। ओके अनुजजी, किनकि क्यालकुलेसनमा त्यत्रो टाइम लगाएँ मैले, 10-15 मिनट लगाएँ है। र क्यालकुलेसन कसरी गर्ने? जब सबै कम्पनीको नम्बर अफ सेयर्स, त्यो नम्बर अफ सेयर्स सेम हुन्छ, मार्केट प्राइस बढिरहेको छ भने यो नेप्से इन्डेक्स पनि इजी छ, क्यालकुलेसन धेरै इजी छ है। सो मार्केट क्यापिटलाइजेसन कसरी हुन्छ? Number of shares of company into market price है। त्यसरी मार्केट क्यापिटलाइजेसन क्यालकुलेट हुन्छ र सबै कम्पनीको टोटल जोडिदियो भने त्यो टोटल मार्केट क्यापिटलाइजेसन आइहाल्छ है। सर्टकटमा भन्न एकचोटि भिडियो हेर्नु होला, मजाले बुझ्नुहुन्छ, एकदम इजी छ क्यालकुलेसन है। ओके, र यसमा बुझ्नुपर्ने कुरा खासै छैन, क्यालकुलेसन मात्रै हो। सो हामीले यो नेप्से इन्डेक्स बढिरहेको छ भने के बुझ्ने त? कम्पनीको मार्केट प्राइस बढिरहेको छ, त्यही भएर एभरेज प्राइस बढेको हो यो। अब हामीले के बुझ्ने त समरीमा कि यो नेप्से इन्डेक्स बढेको छ भने हामीले के फिल गर्ने त? ए, एभरेजमा चाहिँ धेरै कम्पनीहरूको सेयर्सको प्राइस बढिरहेको छ, किनकि एभरेजमा मार्केट क्यापिटलाइजेसन बढ्यो भने बल्ल पो यो नेप्से इन्डेक्स बढ्छ नि त, हो कि होइन? हो कि होइन? एभरेजमा धेरै कम्पनीको मार्केट प्राइसमा पोजिटिभ चेन्ज आयो होला, बढ्यो होला, त्यही भएर यो नेप्से इन्डेक्स पनि बढेको हो। र यदि एभरेजमा भोलिको दिनमा मार्केटको कम्पनीहरूको मार्केट प्राइस कम गइरहेको छ, घटिरहेको छ भने यो नेप्से इन्डेक्स पनि घट्छ भनेको हो। कुरा बुझ्नुभयो? त्यही भएर हामीले एउटा एउटा कम्पनीको, जस्तै 242वटा कम्पनी छ, के हरेक कम्पनीको एउटा एउटा कम्पनीको सेयर प्राइस हेरेर के हामीलाई थाहा हुन्छ? त्यो साध्य छ त? हरेक दिन एउटा एउटा कम्पनीको सेयर प्राइस चेक गर्ने साध्य छ त? साध्य त छैन, होइन? त्यही भएर एउटा कम्पनी कहिले बढ्छ, कहिले घट्छ, कहिले अर्को कम्पनी बढ्छ घट्छ, त्यो हरेक कम्पनी त हरेक दिन चेक गर्न त्यो साध्य नै छैन। त्यही भएर यो नेप्से इन्डेक्स एकैचोटि हेरिहाल्ने कि ओभरअल मार्केटमा बढेको छ कि ओभरअल मार्केट घटेको छ, त्यति चेक गर्नको लागि यो नेप्से इन्डेक्स मात्र हेरे पनि पुगिहाल्छ। ओभरअल एभरेजमा आज कति पोइन्ट बढेको छ त? 52.97 पोइन्ट बढेको छ भन्नाले मार्केटमा 2.40% पोजिटिभ चेन्ज आएको छ भन्नाले ओभरअल एभरेजमा कम्पनीहरूको प्राइसमा पोजिटिभ चेन्ज 2.40% आएको छ। कुरा बुझ्नुभयो सबैले? सबैले कुरा बुझ्नुभयो? इजी छ क्यालकुलेसन, मजाको छ, होइन? सो नेप्से इन्डेक्स किन हामीले हेर्छौँ र यो सर्टकट किन छ, होइन? र यो हेरेर हामीले के बुझ्ने त? अहिलेसम्म त हामीले बुझिरहेको थियो नेप्से इन्डेक्स यदि बढिरहेछ भने मार्केट पोजिटिभ छ, नेप्से इन्डेक्स घटिरहेको थियो भने मार्केट नेगेटिभ छ। तर यो किन पोजिटिभ छ, किन नेगेटिभ छ, यो यसको बिहाइन्डको लजिक के छ, त्यो सबैले आज बुझ्नुभयो होला, होइन? 2.40 कम्पनी बढेको छ। यस 2.40% चाहिँ कम्पनीहरूको एभरेजमा प्राइस बढेको छ, कम्पनी बढेको छैन, कम्पनीको प्राइस बढेको छ है। ओके, एभरेजमा है। जस्तै कि यो 201 कम्पनी ओभरअल एभरेजमा बढी बढेको होला, 36वटा कम्पनी घटेको छ है। त्यही भएर तिनीहरूको सबैको एडजस्ट र 5वटा कम्पनीमा चेन्जै आएको छैन, त्यही भएर सबैको एडजस्ट गरेर कति बढेको छ त सबैको मार्केट क्यापिटलाइजेसन गर्दाखेरि 2.40% आजको दिनमा बढेको छ है। सो यो भित्र अर्को इन्डेक्सहरू पनि हुन्छ, नेप्से इन्डेक्स मात्र हुँदैन। यो भित्र भनेको तपाईँलाई एउटा नेप्से इन्डेक्स हुन्छ, अर्को हुन्छ सेन्सिटिभ इन्डेक्स हुन्छ, एउटा हुन्छ फ्लोट इन्डेक्स हुन्छ, अर्को हुन्छ सेन्सिटिभ फ्लोट इन्डेक्स। योहरू भनेको के बुझ्नु भएको छ? सेन्सिटिभ कहिले सुन्नु भएको थियो? Sensitive index, float index, sensitive float index तपाईँहरूले होइन के हो यो यिनीहरू होइन सुनेको थिएँ? यस होइन, जतिजना ब्याचलरहरू गर्नुभएको छ, बिबिएस बिबिएहरू गर्नुभएको छ, एमबिएसहरू गर्नुभएको छ, क्वेसनहरूमा हुन्थ्यो होइन, क्वेसनहरूमा हुन्थ्यो सेन्सिटिभ इन्डेक्स, कहिले फ्लोट इन्डेक्स दिएको हुन्थ्यो होइन, कहिले सेन्सिटिभ फ्लोट इन्डेक्स दिएको हुन्थ्यो। त्यसो भए योहरू भनेको के हो? क्वेसनमा त हुन्थ्यो होइन, तर त्यो बेला हामीले बुझेनौँ होइन। त्यो यो सबै इन्डेक्स यो लगभग 90% मान्छेलाई थाहा नै हुँदैन यो पनि एक्जिस्ट गर्छ भनेर। मार्केटमा राम्रो पैसा लगाएको हुन्छ तर योहरू थाहा हुँदैन है। म त अघि हेर्दै थिएँ नेप्से, अनि यो देखेँ सर कहिले पढाउनु हुन्छ होला भन्दै थिएँ। ओके होइन, यस आज नै पढाउँछु होइन, आज हल्का एक्सप्लेन गरिदिन्छु। सो कि आज नै सकाइदिउँ होइन, मेरो एकछिनमा फेरि एमबिएसको क्लास छ। ठिक छ, आज एक क्लास एकदम सही भन्नुभयो होइन। ओके, यहाँ हेर्नुहोस् है, नेप्से इन्डेक्स भनेको त हामीलाई थाहा भयो, जति पनि कम्पनीको सेयर्स छ होइन, total number of shares into market price गर्यो भने नेप्से इन्डेक्स क्यालकुलेट भइहाल्छ। अब सेन्सिटिभ इन्डेक्स भनेको ए क्लास कम्पनीहरूको सेयर्सहरू।